आमा तिम्रो नामको एउटा गीत लेख्छु, सपनीमा हरेक दिन तिमीलाई नै देख्छु। भावीले नै मेरो भागमा कस्तो लेखिदियो, के सोचेथे जिन्दगीमा के पो भइदियो। जन्म दिने आमा जस्तो कोही हुन्न रहेछ, सौतेनीमा जस्तो पीडा दुनियाँमा कै छ। भाइलाई जस्तै मलाई माया कहाँ छ र, सौतेनीको जातै यस्तो दया कहाँ छ र। मलाई पनि पेटभरि खाना दिने कहिले, प्रधान पञ्च मुखिया सबै उतै लागे। मेरो दुःख नदेखे झैँ आफ्नै बुवा भागे। कस्तो रहेछ सौतेनीको व्यवहार आज थाहा भो, गाउँ समाजले राखिदिए मेरो नाम मेरी आमा भए आज यस्तो हुने थिएन। गाउँ समाज सबै मिली अघि बढ्न देन, हट्ने छैन डटी लड्छु तिमीले आँट दिनु। आमा तिमी फर्किआउँछौ मेरो आशा झिनो। आमा मेरी आमा, मेरी आमा।
हेर त हेर सुसारे, यो आमा छोरीको दुःख पोखेछ। तिमीलाई त म ओए मोटी, जबसम्म तैँले मेरो माग पुरा गर्दैनस् तेरो छोरीलाई तैँले छुन पनि पाउँदैनस्। अहिलेसम्म त तैँले मलाई 2 मुरी धान मात्र लिएर दिएको छस्, अझै तैँले मेरो माग पुरा गरेको छैनस्, बुझिस्? जबसम्म तैँले मेरो माग पुरा गर्दैनस् तबसम्म तैँले तेरो छोरीलाई छुन पनि पाउँदैनस्।
सुन पनि ल्याएको छु मुखिया हजुर, मैले सुन पनि ल्याएको छु।
छोड, छोड्दे, छोड्दे, जाऊ त बस त।
एक तोला सुन पनि। नानी, नाति तँलाई केही पनि हुन्न, म आएको छु। मुखिया हजुर, मैले सुन पनि ल्याएको छु।
अहिले त
लाउनुहोस् हजुर, एक तोला छ। अब मेरो छोरी छ, मेरो छोरी त दिनुहोस् अब।
पुरा एक तला छ नि। स्याबास मोटी, तैँले अघि नै मलाई मेरो माग अनुसार खुरु खुरु सामान बुझाएका भए तिमीहरू आमा छोरीले यसरी मेरो घरको पिँढीमा हुने नहुने नाटक गर्नुपर्ने थिएन। अब तैँले मलाई बुझाइस्, तेरो छोरी पनि लिएर जा। अब सलक्क पारेर धेरै नाटक नगर। अब अति भयो, चुप लाग, रुन छोड। ओइ सुसारे, त्यो बधुवा केटीलाई यहाँ लिएर राख।
हजुर मुखिया साहब। मुखिया साहब, यहाँ बस, यहाँ बस।
ए नछुए तिम्रो दुईजना, बस यहाँ टक्क पारेर। ओइ मोटीको आमा छोरी, कान खोलेर सुन। अहिले त म तिमीहरूलाई एकचोटिलाई माफ दिन्छु, फेरि फेरि पनि आइन्दा यस्तै हरकत गर्यौ भने तिमीहरू आमा छोरीलाई म यो घरमा बन्दकी राख्छु, बुझ्यौ नि तिमीहरूले? अबदेखि पनि फेरि यस्तै यस्तै हरकत गरौला तिमीहरूले, त्यो पनि सर्लक्क पारेर।
एकदम ठिक कुरा भन्नुभयो मुखिया साहब, एकदम ठिक।
मुखिया हजुर, अब त छोरी लिएर गए हुन्छ नि हजुर।
हेर मोटी, तेरो यो छोरीलाई लिएर जानुभन्दा पहिले मेरो एउटा कुरा राम्रोसँग ध्यान दिएर सुन। यो झाँझर माले गाउँमा अहिलेसम्म कसैले पनि यो मुखियाको अगाडि ठाडो शिर गरेर आँखा तडेको छैन। तर तेरो छोरीले गल्ती गरे, त्यसैले यसले यस्तो सजाय भोगी। अब पनि आइन्दा तेरो छोरीले यो मुखियालाई शिर ठाडो गरेर मुख मुखै लाग्ने मुख चलाउने गर्यो भने तेरो यो पिन्चेरी छोरीलाई चार पाटा मोडेर नौ डाँडा कटाएन भने यो मुखिया झाँझर मालेको मुखिया होइन, त्यो पनि सर्लक्क पारेर पुलिस लिएर जा तेरो छोरीलाई।
जाम नानी, तैँले लान्छस्?
ल सुसारे, अब साँझ पनि परिसक्यो।
हजुर मुखिया।
यो तिलहरी तँलाई थाहा छ त, त्यो भित्रको दराजमा लगेर मजाले मिलाएर ला।
हजुर। हस् मुखिया, हस् हस् मुखिया, जा।
ल हिँड, म पनि अब भित्रै आउँछु। आए के गर्ने, यस्तै हो सर्लक्क पारेर।
होइन मास्टर साहब, गल्ती त पहिला मबाट भएकै हो। यसो जान्के टाढी सम्हाल्ने मान्छे भए त्यसमा यसो सोचौँला। बरु मास्टर साहब, केटी चाहिँ को होला?
केटी? केटी त्यही खोरिया रे जुरेली हो क्या, अनेक के छ।
जुरेली अरे। ल मास्टर साहब, पछि कुरा गरौँला।
होइन, टाढाको तिन तले घर भन्तिन्, कुन चाहिँ रहेछ घन्टी हल्लाएर?
के को पछि कुरामा हो? सुन, खुरुक्क तैँले त्यो मुखियाको घर छोड र त्यो जुरेलीसँग बिहे गरेर घर जमाएर बस।
तिन तले घर भनेको यतै हो, कहाँ रहेछ? तपाईँहरू गफ गर्दै हुनुहुँदो रहेछ, मैले कतै बाधा त पुर्याइन घन्टी हल्लाएर?
ए होइन होइन, त्यस्तो केही पनि भएको छैन। तपाईँलाई त मैले यो गाउँमा पहिलोचोटि देखेँ, कहाँबाट आउनुभयो?
म शान्तिपाटनको मुखिया हो।
ए नमस्ते मुखिया साहब, नमस्ते।
मुखिया साहब नमस्ते।
ल अर्के, तिम्रो कुरा हाम्रो कुरा पछि गरौँला, तिमी अहिले जाऊ, म यता कुरा गर्छु है त। ल आइस, ल आउनुहोस् आउनुहोस्, यहाँ बस्नुहोस्।
हुन्छ मास्टर साहब, म पनि त बिरेलाई खोज्न जानु छ, यहाँ गफ गरेर बोल्यो, म हिँडेँ है।
ल आउनुहोस्।
ल हुन्छ।
अनि मुखिया हजुर, तपाईँ त एक्लै आउनु भएको रहेछ, अनि यो हाम्रो गाउँमा के कामले आउनु भएको थियो?
अरू कसको हुनु र, झाँझर मालेको मुखियाको घर घन्टी हल्ला।
झाँझर झाजरमालेको मुखियाको घर रे। हजुरले हाम्रो गाउँको मुखियालाई कसरी चिन्नुभयो?
कसरी चिन्नु त, बाले उ बेला मित लाउनु भएको थियो रे घन्टी हल्लाएर, ऐँचो पैँचो चल्थ्यो रे, दुःख सुख सबै हुन्थ्यो रे, त्यही मितेरी साइनो त हो नि हजुर घन्टी हल्लाएर।
ए, अब भने मैले तपाईँलाई मजाले चिने।
अनि कुरो गर्दा गर्दै तपाईँको नामै सोध्न बिर्सेछु घन्टी हल्लाएर। तपाईँको नाम चाहिँ के हो नि?
ठिकै छ नि, मेरो नाम त हरिप्रसाद हो, तर यो झाजरमाले गाउँमा मलाई मास्टर भनेर चिन्छन्।
ए हो र? ल ल मास्टरजी, तपाईँ चाहिँ साह्रै मिलनसार र हँसिलो मान्छे हुनुहुँदो रहेछ घन्टी बजाएर। अनि हाम्रो यहाँ मुखिया साहबको घर चाहिँ कहाँनिर हो नि?
हजुर मुखिया हजुर, किन तपाईँ यति हतार गर्नुभएको? तपाईँ सही ठाउँमा आउनुभएको छ। म तपाईँलाई मुखिया घर देखाइहाल्छु नि। भाग्यले मेरो घरमा भाइलाई राख्नु भएको छ, एकछिन यसो बसेर कुराकानी गरौँ न।
तपाईँ रमाइलो मात्र भनेको त साह्रै मिजासिलो पनि हुनुहुँदो रहेछ। अनि घरमा त कोही पनि देख्दिनँ त मास्टरजी घन्टी हल्लाएर।
हो मुखिया साहब, मेरो घरमा म एक्लै छु, कोही पनि छैनन् अरू।
किन र, के भयो र? घर त सबै राम्रै छ, खेतीपातीहरू पनि सबै राम्रै छन्। अनि मेरो त उहाँ खेतीपातीमा सबै खडिल लाएर जनताले के खालान् भनेर त्यसकै पिरले यहाँ भौतारिँदै आएको छु तपाईँहरूको गाउँमा।
ए, तपाईँलाई ती गाउँले जनताको यति माया छ है?
किन र, के भयो र घन्टी हल्लाएर?
हजुर त समाजसेवी जनताप्रेमी मुखिया हुनुहुँदो रहेछ। हाम्रो मुखिया त त्यस्तो हुनुहुन्न। हुन त नाताले तपाईँको दाजु पर्नुहुने रहेछ। भनौँ कि नभनौँ?
निर्धक्क भएर भन्नुहोस्, कुरा के हो?
त्यसो भए ल सुन्नुहोस्, म सबै भन्छु।
ए कुरा त्यस्तो पो? चिन्ता नगर मास्टर, अब तिमीलाई यो शान्ति पाटनको मुखियाले सहयोग गर्छ।
म त अचम्म परेँ मुखिया हजुर, कतै तपाईँले मेरो मन चोर्न खोज्नु भएको त होइन? यी सबै कुरा लगेर यहाँको मुखियालाई भनिदिनु भयो भने त मलाई झुन्ड्याएर मार्छ हजुर, गोली हान्छु भनेका छन्।
ए मास्टर, तिमीले मेरो कुरा नपत्याएको घन्टी हल्लाएर। तिमी मेरो इलाकामा जाऊ त, सानो बच्चादेखि वृद्धासम्मले मलाई कति मान्छन्, कति सम्मान गर्छन्। यदि मैले भनेको कुरा झुट निक्ल्यो भने नि यो नाक काटेर पातमा राखिदिन्छु, कुरो बुझ्यौ?
हस् मुखिया हजुर, हस्। हजुरको आश्वासन पाएपछि म ढुक्क भएँ। यो गाउँका सोझा जनताको नि उद्धार हुने भयो। अब तपाईँ उताको समाजसेवी, म यताको समाजसेवी, तर औकात मिल्दैन हात मिलाउँ भने।
त्यस्तो कुरो होइन मास्टर, मान्छेको जातै हो, काटेर रातै हो, म सबैलाई सम्मान व्यवहार गर्छु। बरु हाम्रो मुखियाको घर चाहिँ कहाँ हो त्यो मलाई देखाइदिनुहोस् न है।
ल हजुर हिँड्नु, म देखाइदिन्छु। मुखिया हजुर, हेरु त्यही तिन तले घर हो, यहाँबाट सिधै जानु, थोरै दाहिने जानु। अब मैले लिएर जान्थेँ, यहाँका मुखिया त साह्रै हामीलाई देख्ने हुन्न हजुर, हामीलाई दिने गर्छन्। अब हजुर यसो घरसी राम्रोसित जानु होला।
ल म गएँ है त।
हस् हस्, राम्ररी जानु होला।
ल ल।
छिटो छरितो र भरपर्दो दाँत सम्बन्धी सम्पूर्ण सेवाका लागि
Health partner Siddhartha Dental and Skin Care, Bagar 1, Taxi Chowk, Pokhara.
हाम्रा सेवाहरू
निशुल्क दन्त परीक्षण, दाँत सफा गर्ने,
शल्यक्रियाद्वारा दाँत निकाल्ने,
नचिनिने गरेर दाँत भर्ने, दाँत उखाल्ने,
दाँतमा खोल हाल्ने, नमिलेको दाँत मिलाउने, दाँतको एक्सरे गर्ने,
कृत्रिम दाँत राख्ने, छाला सम्बन्धी सम्पूर्ण रोगहरूको विशेषज्ञद्वारा उपचार। हामी कहाँ सम्पूर्ण औषधिहरू सुपथ मूल्यमा पाइन्छ। सुन्नुहोस् है, यो विज्ञापन हेरेर आउनेहरूलाई 15% सम्मको छुटको व्यवस्था गरिएको छ।
सम्पर्क नम्बर 061576059, 9861620459, बगर 1, ट्याक्सी चोक, पोखरा।
यी शान्तिपाटनका मुखिया कति गजबका रहेछन्। यस्तै हाम्रा मुखिया पनि भइदिएको भए मलाई कति आनन्द हुन्थ्यो होला। हाम्रो त यस्ता सामन्ती सुसक हो नि। म पनि यहाँ एक्लै घर के भयो, यसो निस्किन पर्यो। आज बेलुका कसकहाँ पढाउने हो त्यो पनि थाहा छैन।
धन्दा भाँच्यो, घाँस पनि यहीँ छ, यहीँ काट्नु पर्यो। बसेर मात्र नि भएन, घाँस नि काट्नु पर्यो। यहीँनिर काट्नु यहीँनिर काट्नु पर्यो। त्यो मिठो घाँस काटेर भैँसीलाई लहरा खुवाएर आज बिरेलाई भेट्न नि जानु पर्यो। धेरै भयो बिरेलाई नभेटेको पनि। आजभोलि कता छन् होला त तिनी?
नानी
हजुर,
यहाँ आऊ त बा।
किन र को र हजुर? मैले त हजुरलाई चिनिनँ।
म पनि यही गाउँकै हो। तिमी कसकी छोरी हौ नानी?
चोलाकान्त भन्ने चिन्नु भयो? हो, उहाँको छोरी हो नि म।
ए चोलाकान्त, त्यही डाँडा घरे चोलाकान्त कि छोरी?
अँ, तपाईँ को हो र? मैले त चिनिनँ नि। बरु एकछिन बसेर कुरा गरौँ न।
ल बसौँ न त। ए कहाँबाट चिन्थ्यौ त नि नानी? तिमी म यो घर छाडेर जाँदा सानी नाखैभरि सिगानै सिगान हुन्थ्यो, अहिले त कति मोती भयो कि मैस पनि आएर हर्लक्कै परेछौ।
ए, मेरो बारेमा त हजुरलाई सबै थाहा रहेछ। हजुरलाई त मैले चिनिनँ नि, को हो र भनिदिनु न एकपटक।
नानी तिमीले हरिप्रसादलाई चिन्छौ? म उहाँको बुढी हो नि।
ए हरिप्रसाद को छ र हाम्रो गाउँमा? कोही पनि छैन। को रहेछ त त्यो हरिप्रसाद भन्ने?
चोलाकान्तको छोरी हौँ भन्छौ अनि हरिप्रसादलाई चिन्दैन भन्छौ।
हरिप्रसाद तल्लो घरे, माथिल्लो घरे, डाँडा घरे कोही छैन त। को रहेछ हरिप्रसाद? हजुर आफैले भनिदिनु न।
ए नानी हरिप्रसादलाई चिन्दैन भन्छौ, यो गाउँमा उहाँलाई मास्टर मास्टर पनि भन्ने गर्थे, के मास्टरलाई चिन्छौ त?
ए ती हाम्रो मास्टर बा, मास्टर बाको नाम त हरिप्रसाद पो रहेछ, मलाई त थाहा नै थिएन। ए तपाईँ त हाम्रो मास्टरनी आमा पो पर्नुभएछ। नमस्कार मास्टरनी आमा।
नमस्ते नानी नमस्ते।
तपाईँ त यत्रो बेरसम्म कहाँ जानुभएको थियो? तपाईँलाई देखेकै थिएन, जहिले पनि मास्टर बा एक्लै एक्लै हिँडेको देख्थेँ।
ए नानी हो, म त माइत गएको थिएँ नि नानी, माइत गएको धेरै वर्षपछि आउँदैछु।
ए तपाईँ किन यत्रो वर्षसम्म माइत गएर बस्नुभएको त नि? तपाईँको त एउटा छोरा पनि छ अरे, अनि खै त नि बाबु एक्लै आउनुभएछ त।
बाबु त्यसको के कुरा गर्ने नानी, भन्छन् नि जवानी छँदा तरुनीको सयौता पोइ, बुढेसकालमा कोही न कोही भने जस्तै। पाले, हुर्काए, बढाए, 10 धारा दुध खुवाए, 9 महिना कोखमा राखे, त्यसलाई ठुलो बनाए, अहिले त्यसले पनि छोडेर गयो नानी।
ए अहिले बाबु कहाँ गएर मास्टरनी आमा, त्यही भएर एक्लै आउनुभएको?
कहाँ गयो कहाँ गयो नानी, म पनि माइतमा बस्थेँ, माइतमा पनि हात पाखुरा छँदासम्म जहाँ पनि अटिँदो रहेछ। बुढेसकालमा काम गर्न सकेन भने जस्तो नहुँदा सबको वचन खानु पर्दो रहेछ नानी। त्यही भएर आफ्नै घरतिर जान्छु भनेर बुढालाई खोज्दै आएकी, बुढा पो घरमा हुनुहुन्छ कि हुनुहुँदैन।
मास्टर बा खै घरै हुनुहुन्छ कि कतै कामतिर हुनुहुन्छ? तपाईँलाई कति सम्झिराख्नुहुन्छ, मेरो भुन्टेको आमा भुन्टेको आमा भन्दै खालि गाउँभरि रुँदै हिँड्नुहुन्छ नि।
हो र, त्यति धेरै सम्झिनुहुन्छ बिचरा मेरो भुन्टेको बा।
मास्टरनी आमा यहीँ गफ गरेर मात्र नि भएन, म नि घाँस काट्न आएको, घाँस काट्नु पर्यो, जाम त नि। हजुर मास्टर बा नि घरै हुनुहुन्छ होला।
ए हुन्छ त नि नानी, यो बाटो बिर्से क्या रे नानी, बाटो पो कतातिर होला? मकै मकै रहेछ,
सिधै जानु न, ठ्याक्कै हजुरको आँगनमै पुग्छ।
सबै घाँसले भरेको रहेछ, त्यही भएर नचिने कि नि नानी। बाटो पनि सबै घाँसै घाँसले भरेको रहेछ, धेरै भयो नहिँडेको, कतातिर होला यो पनि? घाममा सरको भेटिने हो कि मकै पनि हो।
थाकिसक्यो ल, एकछिन अब बस्छु।
ल, यो बिरे त यहाँ पो टोलाएर बसेको रहेछ, के भयो यसलाई? बिरे, ए बिरे, किन टोलाएर बसेको?
ए पुण्य प्रसादजी, म बोलाम कि टोलाम तपाईँलाई के मतलब भन्नुहोस् त?
ल, के भएछ यसलाई? ए बिरे, तँलाई के भयो अचानक?
पुण्य प्रसादजी, तपाईँले सुन्नु भएन? अचानक होस् कि खचानक होस्, खुरुक्क जानुहोस् न, जानुहोस् भनेपछि जानुहोस् न।
होइन, तँलाई के भएको छ? ठिक छ, मलाई तेरो कुनै मतलब छैन। एउटै गाउँ एउटै टोलमा बसेपछि त तँलाई मेरो माया, मलाई तेरो माया भएन भने सामाजिक सद्भाव कसरी बढ्छ त? ल भन त, च्वास्स पारेर।
बुझिस्? बुझे बुझे, के गर्नु पर्यो मैले ल भन्नु।
ए बिरे, आज मुखिया कहाँ ढुङ्गा बोक्न जाने भनेको बिर्सिस? मुखिया कहाँ ढुङ्गा बोक्न हामी गएनौँ भने मुखियाले गाउँमा हङ्गामा मचाउँछ। त्यही भएर हामी जसरी जानुपर्छ आज, च्वास्स पारेर।
पुण्य प्रसादजी, हजुरले के भन्नुभयो यस्तो कुरा? बाजेको पालादेखि हाम्रो पालासम्म त्यही मुखिया सामन्तीको गुलामी बन्नुपर्छ र?
तैँले भनेको पनि सही हो, ठिक छ, त्यो कुरा म पनि मान्छु। तर कुनै बेलामा यस्तो अवस्था आउँछ, त्यो अवस्था अनुसार गुलाम बनेको पनि राम्रो हो। हाम्रो सङ्घर्ष जारी त छँदैछ नि, च्वास्स पारेर।
ल ल, तपाईँको र मास्टर साहेबको यही भनाइ हो भने जिन्दगीभरि हामीलाई गुलाम बनाउँछ हामी सबैलाई। ल हिँड्नुहोस्, जाउँ।
त्यस्तो होइन बिरे, 2 दिनपछि त हाम्रो पालो आइहाल्छ नि। जामिन, अहिले जाउँ।
ल हिँड्नु त जाउँ।
न यो बाउ छोरा कति के गन्थन गरेर बसेछौ भनेको?
त्यही एउटै कुरो त भनिराखेका छन् जतिखेरसुकै, कतिखेर आमा आउँछ, कतिखेर सानी आउँछ।
भनेर भनेको भने हैरानै पारेको छ मलाई।
ए आउँछन् के आउँछन् सानी र आमा, कति गनगन गरेखास्। बस्दै गर, म कुराउनी बनाएर लिएर आउँछु। खालि आमा र सानी मात्रै भनिराख्दो रहेछ। ल अब हाम्रो गोफ्लेलाई कुराउनी पकाइदिन्छु अनि खालास है।
हस् हस् तानी आमा हस्। अनि आमालाई बिल्ताउने भन्नु नि त मैले, अनि आमालाई किन बिल्तिने नि? म त आमालाई त तैँले पनि बिल्तिन्न कति। अनि तम्देको तम्दै गल्थ्यो आमालाई मामा घर बत्ती दिन ल मात्रै हो यहाँ घर आएन भने मैले त आमालाई नि बा तुई आइदिन्छु तपाईँलाई है बा।
ल ल ल ल, आमा आएपछि अनि त्यसलाई गर्लास् गन्थन है। ल अहिले नआत्तिकन बस त, एकछिन नबोली बस त।
ल ल ल ल बा ल बा छै त नि बाटोमा त।
के छ,
अनि आमालाई लतानीलाई त ततै देख्दिनँ के जाम न उहीँ बाटो त म हामी दुइटै जाम हिँड्नु त बा।
जान पर्दैन क्या, जान पर्दैन, तिनीहरू आइसक्छन्, बाटोमा आइपुगेका छन्।
हजुर।
अनि त यस्तो खुट्टा यस्तो भएको मान्छे छस्, त जाँदाखेरि थाक्छस्, अनि तँलाई भोक पनि लागेको छ। अनि यस्तो भोक आएको बेला जाने होइन। अहिले सानी आमाले कुराउनी ल्याएर पकाएर लिएर आउँछ, अनि कुराउनी सुराउनी खाएर अनि त्यहाँबाट जाम्ला। त्यो कुराउनी पाक्ने बेलासम्म सानेर सानी पनि आउँछन्।
अनि त्यस पछाडि आमा भेटेपछि त आमाले बोक्दिन्छ मलाई त, तपाईँले नि बुझ्नुहुन्छ नि। अनि दाम दाम हेर्नु।
होइन होइन, जाने होइन अहिले, यहाँ थुप्रो बस।
भन्न त भनिहालेँ, भनी पासो भएछ। के गर्ने, यो आगो नबलेर यस्तो गाह्रो छ, के गर्ने, सहनै पर्यो फेरि। बल्ल बल्ल बल्यो त्यसको टाउको लाउन। कतिखेर बल्यो यो आगोमा, आगो बल्ल बल्ल कति गाह्रो। कुराउनी पकाएर खुवाउँछु भनिहाल्यो, के गर्ने, पकाउनै पर्यो। कुराउनी पकाउनै साह्रै। कहाँ गएको थियो कि लक्ष्मी तेरो दिमाग बुद्धि हेर त्यो गुवाचेलाई। के गर्नु, मेरो चल्ने भए घट्ट निमठेर मरिदिन्थे। पकाएर खुवाउँछु भनेर लगाइहाल्यो, के हो।
अब जे भयो नि अब मै गएर गर्नु पर्यो।
कुराउनी त पाक्यो गाँठे, मिठै होला जस्तो छ। बल्ल बल्ल यति गाह्रो हुँदो रहेछ धुवाँ चाहिँ।
ए सानी आमा नमस्ते।
सानी त आइस,